कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको कोशी प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो, जसमा चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरिएको मगरले जानकारी दिनुभयो। चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि 3 अर्ब रहेको उहाँले बताउनुभयो। मन्त्री मगरले अनुमान गरिएको खर्चको स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्व 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण 8 अर्ब 94 करोड 32 लाख रुपैयाँ रहेको छ। त्यस्तै सशर्त अनुदान 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको मगरले बताउनुभयो। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिने उहाँले बताउनुभयो। बजेटमा कृषि र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। कृषिका लागि 2.5 अर्ब, स्वास्थ्यमा 3.5 अर्ब, पूर्वाधारका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 35 अर्ब 27 करोड 93 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्च 14 अर्ब 47 करोड 23 लाख, पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरेको छु। चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि रु 3 अर्ब रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये प्रदेश सरकारले आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 94 करोड 32 लाख, सशर्त अनुदानबाट 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 31 अर्ब 92 करोड 34 लाख खर्च बेहोरिनेछ। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिनेछ।